नमस्कार, लुम्बिनी समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म प्रकाश गौतम। अब सुरु गरौँ। ऊर्जा मन्त्री कुलमान घिसिङले आगामी दिनमा आफूले नेतृत्व गर्ने भन्दै सहयोग गर्न गरेको आग्रह सम्बन्धी समाचारबाट। ऊर्जा मन्त्री कुलमान घिसिङले आगामी दिनमा आफूले देशको नेतृत्व गर्ने भन्दै सहयोग गर्न आग्रह गर्नुभएको छ। गृह जिल्ला रामेछाप पुग्नुभएका उहाँले एक कार्यक्रमलाई सम्बोधन गर्दै अब ऊर्जा क्षेत्र मात्रै नभई सम्पूर्ण मुलुक नै राम्रो बनाउनका लागि सहयोग गर्न अनुरोध गर्नुभएको छ। उज्यालो नेपाल पार्टी गठन गरेका घिसिङ आफू चाहिँ कार्य समितिमा हुनुहुन्न, तर पनि आफ्ना राजनैतिक गतिविधिहरू भने गरिरहनु भएको छ। आगामी दिनमा यो देशको नेतृत्व गर्नुपर्छ भन्ने मलाई लागेको छ। नेतृत्व गर्नलाई तपाईहरूको ठूलो साथ र सहयोग आवश्यक छ, मन्त्री घिसिङले भन्नुभएको छ। देशको नेतृत्व गर्न सकिने र सही ठाउँमा डोहोऱ्याउन सक्ने हो भने देशको परिवर्तन गर्न धेरै समय नलाग्ने उहाँले बताउनु भएको छ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले नेपालको आर्थिक रूपमा कमजोर अवस्था भएकाले स्रोत साधनको अधिकतम प्रयोग गर्दै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको अवसरमा आयोजित सडक दुर्घटना न्यूनीकरण सचेतना स्वयंसेवक कार्यक्रममा बोल्दै उहाँले हालको वित्तीय अवस्थाले सबै योजनाहरू तुरुन्तै कार्यान्वयन गर्न नसकिने स्पष्ट पार्नु भएको छ। उहाँका अनुसार सडकमा ट्राफिक लाइट जडान, सडक संरचना सुरक्षित बनाउने, ट्राफिक प्रहरीका भौतिक संरचना विस्तार जस्ता काम महत्त्वपूर्ण भए पनि बजेट सीमितताका कारण क्रमिक रूपमा अगाडि बढाउनु पर्ने उहाँले बताउनु भएको छ। मन्त्री गुप्ताले ट्राफिक नियमलाई व्यवहारमा उतार्न सबैलाई आग्रह गर्दै सडक सुरक्षामा नागरिक र सुरक्षाकर्मी दुवैको दृष्टिकोण सकारात्मक हुनुपर्ने कुरामा जोड दिनुभएको छ। शिक्षा मन्त्री महावीर पुनले शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयको उपकुलपति पदमा दुई पटक सूचना प्रकाशित गरेर दरखास्त आह्वान गर्दा पनि कसैले आवेदन नदिएको बताउनु भएको छ। उपकुलपति पदमा नियुक्तिका लागि गठित सिफारिस समितिले पहिलो पटक कार्तिक 16 गतेदेखि कार्तिक 30 गतेसम्म समय दिएर सूचना प्रकाशित गरेकोमा समय थप गरी यही मङ्सिर 5 गतेसम्म बढाइएको थियो। तर त्यो समयमा पनि उम्मेद्वारको निवेदन पर्न सकेको छैन। मन्त्री पुनले दुई पटक सूचना प्रकाशित गर्दा पनि कसैले इच्छा नदेखाएको भन्दै मातृभूमिलाई सेवा गर्ने उद्देश्यले स्वास्थ्य क्षेत्रमा प्राध्यापक डाक्टर भइसकेको 10 वर्ष काम गरेका नेपाल आमाको कोही इच्छुक देशभक्त सन्तान भएमा निवेदन दिनका लागि पुनः आह्वान गर्नुभएको छ। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले अहिलेको अवस्थामा देश र पार्टीका लागि आफ्नो भूमिका आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार प्रेस चौतारी काठमाडौँमा गरेको साक्षात्कार कार्यक्रममा उपाध्यक्ष बादलले एमालेको नेतृत्व निरन्तरतालाई जोड दिँदै पार्टीमा आफ्नो भूमिका पनि अझै आवश्यक रहेको बताउनु भएको छ। मेरो सन्दर्भको कुरा गर्दा केन्द्रीय समितिको निष्कर्षबाट समेत हेर्दा पार्टी र देशलाई मेरो भूमिका आवश्यक छ, नेता बादलले भन्नुभएको छ। 11औं महाधिवेशनमा नेकपा एमालेको नेतृत्वको निरन्तरता मेरो पनि स्थान होस् भन्ने मेरो चाहना छ। यो कुरा केन्द्रीय समिति र सचिवालयमा पनि राखेको छु, बादलले भन्नुभएको छ। नेता थापाले एमालेको 11औं महाधिवेशन एकताको महाधिवेशन बनाउनु पर्ने र अध्यक्षमा ओलीकै निरन्तरता आवश्यक भएको प्रश्न पार्नु भएको छ। नेपाल प्रहरीका महानिरीक्षक धनबहादुर कार्कीले आज आफ्नो गृह जिल्ला गुल्मी पुगेर स्थानीयसँग भेटघाट गर्नुभएको छ। लामो समयपछि औपचारिक कार्यक्रमसहित गाउँ पुगेका कार्कीलाई स्थानीय बासिन्दाहरूले हर्ष र उत्साहका साथ स्वागत गरेका थिए। गाउँमा आयोजित भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा विभिन्न समुदायका सर्वसाधारण उपस्थित रहनु भएको थियो। औपचारिक कार्यक्रममा स्थानीय नेतृत्व, समाजसेवी र जनप्रतिनिधि नजिक आएका थिए भने कार्कीले सो विषयमा अन्तर्क्रिया गर्नुभएको थियो। उहाँले गाउँको विकास निर्माण, स्थानीय सुरक्षाको अवस्था, युवाहरूको रोजगारी, सडक र आधारभूत सेवा सुविधाको विस्तार जस्ता विषयमा स्थानीयसँग प्रत्यक्ष संवाद गर्नुभएको थियो। स्थानीय बासिन्दाहरूले गाउँमा देखिएका समस्याहरू खुलस्त राख्दा कार्कीले सम्भव भएसम्म मद्दत तथा समन्वय गर्ने आश्वासन दिनुभएको थियो। गृह जिल्ला पुग्दा देखिएका आइजिपी कार्कीको विनम्र व्यवहार र सरल शैलीले पद प्रतिष्ठा वा औपचारिकता भन्दा पनि मानवीय सम्बन्ध, जन्मथलोप्रतिको माया र बाल्यकालको आत्मीयता नै ठूलो हुने सन्देश दिएको स्थानीय बासिन्दाले बताएका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिकाको प्रशासनिक भवनको शिलान्यास भएको छ। 2 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी करिब 25,70,86,698 को लागतमा प्रशासनिक भवन बन्न लागेको लुम्बिनी सांस्कृतिक नगरपालिकाका कार्यवाहक नगर प्रमुख कल्पना हरिजनले बताउनु भएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 3 मा बन्ने प्रशासनिक भवनको 3वटा धर्मगुरुहरू हिन्दू, मुस्लिम र बुद्धिस्ट धर्मअनुसार धर्मगुरुहरूले आफ्नो तरिकाबाट पाठ पढेर पूजा आराधना गरी भवन शिलान्यास गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तारा गेवालीले जानकारी दिनुभएको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाका नगर प्रमुख स्वर्गीय सरज उद्दिन मुसलमानको नेतृत्वमा जग्गा व्यवस्थापन सहित भवन निर्माणका लागि पहल भएको थियो। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 3 स्थित लङ्कापुर र ठुलो पडेरियाको बीचमा 3 बिघा 10 कट्ठा क्षेत्रफलमा सो भवन निर्माण गर्न लागि हो। नेपाल सरकार, एसियाली विकास बैंक र लुम्बिनी सांस्कृतिक नगरपालिकाको आर्थिक एवं प्राविधिक सहयोग तथा कन्ट्र्याक्ट बाबुल एनबीजेबी निर्माण व्यवसायीले सो भवनको निर्माण सम्पन्न गर्नेछन्। शिलान्यास कार्यक्रममा नगरपालिकाका कार्यवाहक नगर प्रमुख कल्पना हरिजन, प्रमुख प्रशासकीय अधिकृत तारा गेवाली, उपसचिव हरिप्रसाद गेवाली, पूर्व नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू, पूर्व जनप्रतिनिधिहरूको सहभागितामा संयुक्त रूपमा प्रशासनिक भवनको शिलान्यास गरिएको हो। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा निर्माण भइरहेको वडा भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। अघिल्लो आर्थिक वर्षबाट सुरु गरिएको सो संरचना निर्माण अन्तिम चरणमा पुगेको अध्यक्ष दानबहादुर चौधरीले जानकारी दिनुभएको छ। वडा अध्यक्ष चौधरीका अनुसार भवन निर्माण सम्पन्न भइसके पछाडि वडावासीले अहिलेभन्दा छिटो, सहज र प्रभावकारी सेवा पाउने बताउनु भएको हो। यो सँगै नयाँ प्रशासनिक भवनबाटै आधारभूत स्वास्थ्य सेवा पनि सञ्चालन गर्ने तयारी भएको वडा कार्यालयले जानकारी गराएको छ। स्वास्थ्य चौकी सञ्चालनमा आएपछि स्वास्थ्य सेवामा पनि सहजता हुने अपेक्षा गरिएको छ।